भने जस्तो कुरा आउँछन् जब कुरा चल्यो भने।
कति वर्ष पुग्यो अहिले?
अहिले 60 पुग्ने 3 वर्ष छ, अझै 60 पुगेको छैन, ए 80 पुगेको छैन, 80 पुग्नलाई 3 वर्ष छ
अनि आज वनमा, अनि यति बुढो हुँदासम्म किन काम गर्ने?
वनमा। क्या गर्ने, दुःखले गर्दा गर्नै पर्यो। गाई पाल्यौँ, भैँसी पाल्यौँ, भैँसीले दुःखै बेसालिदियो, बाख्रा पाल्यौँ, बाख्राले झन् दुःख बेसाइदियो।
छोराछोरी छैनन् र?
छोरा भने जे देशमा छन्, बाहिर देशमा तिनवटा छोरा बाहिर देशमा छन्, नाति छन्, भान्जा छन्, उहीँ छन्, जम्मै मेरो उहीँ छन्। ल
छोराहरू किन यहाँ नराखेको त?
छोरानु भने खै देश दान खोज्छन् क्या, छोराले भने यासै गर्ने भन्छन् उनले, यास गरेर हिँड्ने भन्छन्। हामीले दुःख गर्ने घरमा भने बुढाले दुःख गर्ने छन्
छोराको श्रीमतीहरू छैनन् र नातिहरू?
क्या, छोराको श्रीमती दुःखले उनको छुट्टीर बसेका छन्, उनीहरूले उनको दुःख गरी खाएका छन्। म मेरो बुढीसित मैले दुःख गरी खाएको छु।
छोराहरू नातिलाई सहयोग माग्नु पर्यो नि कहिलेकाहीँ।
पर्यो नातिले अब नाति नतिनाको पालो आउँदैछ, अब हामी त्यस्ता त्यस्ता गरेर भ्याउराएको मान्छे हौँ। ल
अब यतिको यस्तो उमेरमा अब छाला छाला चाउरी परेको छ, कति भयो उमेर?
भयो मेरो भने 80 वर्षको उमेर भयो। अब
अब 80 वर्षमा त खास यति उमेर त होइन नि त, बसेर खाने उमेर हो। खै छोरा नाति कहाँ छन्?
खै क्या गर्ने, छोरा नाति विदेशमा छन् भने उहाँ विदेशमा हिँडेका छन्, उनले पनि धनबाट भनेका छन्।
बोलाउनु पर्यो नि अब। स्वदेशमै बस्नु पर्यो, गाउँमै बस्नु पर्यो। तपाईँ विदेश जानुभयो कि नै कहिले? इन्डिया जानुभयो कि नै?
इन्डिया त गई त्यहाँ, इन्डिया गई त्यहाँ देखेर आयो, यस्तै रहेछ इन्डिया भन्ने देखेछ।
विदेश जानुभयो कि नै?
विदेश गएको छैन म।
तपाईँ विदेशी नगएर इन्डिया घुमेर आएर पनि यहाँ जिन्दगी बिताउने छोरा छोरी किन विदेश जाने त फेरि?
खै क्या गर्ने त, अब छोराछोरीले पनि दुःख भ्याउनु पर्यो, दुःख गर्नु पर्यो। उनले भने अब उनको दुःख अब छुट्याइदिया, छुट्याएर उनको दुःख गर्नु पर्यो।
छोराले पनि बसाल्नु पर्यो, अब नातिले बसाल्नु पर्यो नि, तिमीहरू पनि यहीँ बस भनेर।
अब बस्छन् छोरा पनि उनी आउँछन् बस्छन्, अब उनको घर घरमा बस्छन्, उनका श्रीमती छन्, घर घरमा बसेका छन्। अब म अब बुढो भएँ, म त अब गर्न सक्ने भएँ। अझै पनि
अब भट्टा आउँछ तपाईँको त, भट्टा कहिले कहिले आउँछ?
आउँछ भट्टा, 3 पालोमा आउँछ, 3 पालो आउँछ हाम्रो भट्टा।
त्यो भट्टाको एउटा भट्टा बुढाबुढीबाट लिएर एउटा ग्यास लिएर बाल्नु पर्यो नि अब, यो सुविधा भएन भएपछि।
त्यो त गरौँला, अथवा त्योसम्म पनि हुन्छ भने दाउरा बाल्ने गर्न सक्दैनौँ, अब त्यो गरौँला हामीले।
होइन, अलिकति यो कलियुग हो, 21औं शताब्दी, 21 22औं शताब्दी लाग्न लाग्यो। अब त केही अलिकति मर्ने बेला केही सुविधायुक्त सामग्रीहरू उपयोग गरी मर्नु पर्यो, राम्रो खाना खाएर मर्नु पर्यो।
पर्यो बाबु पर्यो, अब दुःख गर्दासम्म गऱ्यो, अब त गर्नै पर्यो, अब त सुविस्ता ज्यान पनि गर्नु पर्यो।
यो जमानामा कुकुरले पनि आटो खाँदैन, तपाईँलाई थाहै छ।
थाहै छ
अब हामीले त झन् भातै भात खोज्ने, तपाईँले अब जिन्दगीमा आटो ढिँडो खाएर होइन, स्याउला सिस्नो खाएर आजसम्म ज्यान यस्तो छ, यति अहिलेसम्म बाँच्नु भएको छ।
हजुर। बाबु ज्ञान गरेको
हामी त लाग्छ अब 80 वर्ष पनि बाँच्दैनौँ, 50 वर्ष पनि बाँच्दैनौँ।
80 वर्ष हजुर। भनौँ भने हामी त सिस्नो पानो खाएर पूर्व गयौँ, पश्चिम गयौँ, उत्तर गयौँ, दक्षिण गयौँ, दक्षिण गयौँ भने घर जवान पाल्यौँ, नानी पाल्यौँ, छोरा पाल्यौँ, छोरी पाल्यौँ, आज भने जवान बनायौँ। आज भने यस्तो गरी पनि अझै गर्ने मन हाम्रो लाग्दैछ। भैँसी पाल्दैछौँ, गाई पाल्दैछौँ, खेती गर्दैछौँ।
यसमा छोराहरूले के भन्न चाहनुहुन्छ, गाली गर्ने कि आशीर्वाद दिने, विदेशमै कमाऊ भन्ने?
आशीर्वाद दिने हो। विदेशमा छोराले अझ आशिष दिएका छन् र धन जोड्दैछन्, उहाँ उ गर्दैछन्, हाम्रो बाउ घरमा छन् भनेका छन्। हामी भने घरमा बसेका छौँ, ढोर जग्गा छन्, औलो जग्गा छन्, कहिले ढोर जान्छौँ, कहिले औलो आउँछौँ, बगर गरेका छौँ।
अब कहिले लेख कहिले बगर भन्दा पनि अब त बुढा यति उमेर भइसक्यो, अब त गाउँमै बस्ने सोच बनाउने होला नि। एक रैथाने भन्छ नि जुन 12 मासै
बाबु बस्नु होला नि त्यो त। अझै पनि परानले गर्छु भन्ने मन छैन, अझै पनि घरमा बस्ने मन छैन हाम्रो, बनै हिँड्ने मन छैन अझै,
अझै पनि वन हिँड्ने मन छ भन्दा तपाईँको जिन्दगी बनैमा हिँडेर गयो।
अझै पनि छ। अब त्यस्तै गरी गयो, घरमा बस्न मन लाग्दैन,
अब बजारमा बस्ने मन छैन तपाईँलाई?
छैन खै उमेरै गयो आज भने
छोराहरूले त तल पुतली बजारमा पिल्लोवाला घर बनाइसके, त्यो आरसीसी घर बनाइसके, त्यहाँ बस्ने मन छ कि छैन?
खै बस्ने। अब च्याक्कै परानले छोड्यो त बस्ने पनि होला, छोरानो घरमा एउटा कोठामा सानो सानो भने उमा त बस्ने होला।
भोलि बसाले नि भने बाहिर घरमा नबसालेर बाटोमा बसालिदियो भने
बसाल्यो भने के गर्ने त, बस्नै पर्यो।
के गर्नुहुन्छ?
मैले दारा चाहियो, पानी चाहियो
हो, तपाईँले त यति बेला के काम आउँछ?
भन्नु पर्यो।
मुही पार्ने बाहेक के काम आउँदैन होला गाई धुने बाहेक।
अब यो हाम्रो त भुइँ पार्ने पनि घिउ झिक्ने काम।